विभिन्न सभाबाट आउनुभएका विभिन्न अतिथिज्यूहरू र विशेष गरी यस कार्यक्रममा उपस्थित हुनुभएका तपाईँ पत्रकारज्यूहरू लगायत सुरक्षाकर्मीका साथै यस कार्यक्रममा उपस्थित हुनुभएका तपाईँ तमाम मंगोल प्रेमी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो आफ्नो व्यक्तिगत तर्फबाट र जिल्ला सभा र सहको तर्फबाट एकमुष्ट न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। जय मंगोल। विशेष गरी आज हामी एउटा महत्त्वपूर्ण दिनमा, एउटा ऐतिहासिक दिनमा उभिरहेका छौँ। यो 19औं दल दर्ता दिवसको यो पावन अवसरमा हामी यहाँ उपस्थित भइरहेका छौँ। नेपालको राजनीतिक इतिहासमा जति बेला यो मुलुकभित्र एकल तानाशाही राजतन्त्रात्मक व्यवस्था पञ्चायत शासन थियो, त्यतिखेर यस सङ्गठनका संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले लोकतन्त्रको आवश्यकतालाई औँल्याउँदै उहाँले सङ्घर्ष गर्दै 1 जनवरी 1989 मा यो सङ्गठनलाई भद्रगोल जेलभित्र स्थापना गर्नुभएको थियो। भद्रगोल जेलभित्र स्थापना भए पश्चात उहाँ भद्रगोल जेलबाट रिहाई भए पश्चात 1990बाट उहाँले चाहिँ यस सङ्गठनलाई निर्वाचन आयोगमा आधिकारिक रूपमा दर्ता गर्नको निमित्त उहाँले सङ्घर्ष गर्नुभएको थियो। तर विडम्बनाको कुरा के भइथ्यो त भन्दा हामी यो सङ्गठनलाई, यो बहुसङ्ख्यक जनताहरूलाई प्रतिनिधित्व गर्ने यो राजनैतिक दल मंगोल नेसनल अर्गनाइजेसनलाई चाहिँ निर्वाचन आयोगमा दल दर्ताको निमित्त उहाँले निवेदन दिनको निमित्त जानुभएको थियो। तर निर्वाचन आयोगले दल दर्ता दिनको निमित्त निवेदन लिनुको सट्टा उहाँलाई चाहिँ निर्वाचन आयोगबाट नै गलत्याएर उहाँलाई निकाल्नु भएको अवस्था थियो त्यतिखेर। तर पनि यस सङ्गठनका संस्थापक प्रेसिडेन्टज्यूले निरन्तर सङ्घर्ष गर्नुभयो र यो मुलुकभित्र 1990बाट चाहिँ उहाँले यो सङ्गठनलाई चाहिँ दर्ता गर्नको निमित्त चाहिँ 18 वर्षहरूको समय चाहिँ व्यतीत गर्नु पर्यो। 18 वर्षपछि अन्तिममा गएर 2064 माघ 15 गते चाहिँ यो सङ्गठनलाई आधिकारिक रूपमा दर्ता भएको थियो, दर्ता दिन बाध्य भएको थियो त्यतिखेरको तत्कालीन शासकहरूले। त्यसैले त्यस पश्चात पनि यो सङ्गठनलाई विभिन्न एउटा आधिकारिक रूपमा दर्ता पाएर पनि विभिन्न चुनावहरूमा यस सङ्गठनले भाग लिँदै आउँदै थियो। भाग लिएर आउँदै गर्दा यस सङ्गठनलाई विभिन्न षड्यन्त्रहरू गरेर चाहिँ हराउने कामहरू गर्यो र 18 वर्षको यो चरम सङ्घर्ष पनि मंगोल नेसनल अर्गनाइजेसनले पार गर्दै 37औं वर्षमा हामी प्रवेश भइसकेका छौँ। यो 18 वर्षको यो सङ्क्रमणकालीन अवस्थालाई हामीले पार गरेर 36 वर्षहरू बिताउँदै अब 37 वर्षमा यो सङ्गठनले पाइला चालेको छ। आजको मितिमा चाहिँ यो सङ्गठनले दल दर्ता पाएर चाहिँ यस सङ्गठन अघि बढिरहेको अवस्था हो। त्यसै कारणले गर्दा हामीले यस कार्यक्रम यस मानेमा पनि अर्थपूर्ण, महत्त्वपूर्ण छ कि हामीले अब यो 18 वर्षको त्यो सङ्क्रमणकालीन अवस्थालाई पनि पार गर्दै अब हामी 37औं वर्षको यो विजयी वर्षमा प्रवेश गर्दै गर्दा आज यस सङ्गठनले 19 वर्षको यो 19औं दल दर्ता दिवस कार्यक्रम मनाउँदै हामी विजयको एउटा घोषणा गर्ने, विजय वर्षको एउटा घोषणा गर्दै जाने उद्देश्यले आज हामी यस कार्यक्रम गरिरहेका छौँ। त्यसै कारणले गर्दा यस कार्यक्रममा तपाईँ सम्पूर्ण उपस्थित भइदिनुभयो। हामीलाई यो सङ्गठनलाई विभिन्न कालखण्डमा हामीले षड्यन्त्र गरेर चाहिँ विभिन्न षड्यन्त्रहरूको तानाबाना बुनेर हामीलाई रोकेको थियो भने यो 37 वर्ष लाग्दै गर्दा, यो विजयी वर्षहरूमा प्रवेश गर्दै गर्दा अन्तिम पटक हामीलाई फेरि पनि षड्यन्त्रहरू गर्नको निमित्त हाम्रो गाउँ बस्तीमा विभिन्न खाले व्यक्तिहरू प्रवेश हुनेछ। विभिन्न स्वभाव बोकेका, विभिन्न छेपारो स्वभाव बोकेका, विभिन्न एउटा हामीले चाहिँ त्यस्तो नेताहरू चाहिँ पाइरहेका छौँ रसुवा जिल्लामा। कस्तो नेता भन्दाखेरि एउटा छेपारोको स्वभाव बोकेका मान्छेहरू, पैसाको रुख बोकेर आउने मान्छेहरू, त्यस्तो नेताहरू हामीले रसुवामा चाहिँ त्यस्तो नेताहरू मात्रै पायौँ। त्यसै कारणले गर्दा हामीले अब ती व्यक्तिहरूबाट चाहिँ, ती व्यक्तिहरूले दिएको प्रलोभनहरूलाई चाहिँ हामीले ती प्रलोभनहरूबाट चाहिँ हामी बच्नुपर्छ, हामी होसियार हुनुपर्छ भन्ने एउटा अपिल गर्दै अन्तिममा यस कार्यक्रममा उपस्थित भइदिनुभयो तपाईँ तमाम पार्स्याङ निवासी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा फेरि पनि पुनः स्वागत व्यक्त गर्दै यस कार्यक्रमको अन्तिमसम्म रहेर साथ दिनुहुनेछ भन्ने आशा र विश्वास गर्दै यस मञ्चबाट अहिलेको निमित्त म ओझेल पर्न चाहन्छु। हस् त, जय मंगोल।